पर्दछ। सातौं नम्बरमा छ। सातौं नम्बरमा के छ हाम्रो? सबभन्दा सानो जातिको धर्म हो भनेर जो भन्छन् यो कुरा ख्याल गर्नुपर्दछ। के भन्छन्? यो इसाई हुनु भनेको चाहिँ सानो जातले मान्ने धर्म हो भनेर भन्छ। यो उनीहरूको बुझाइमा कमजोरी हो। किनभने इसाईहरूलाई नेपाली समाजमा सानो जातको धर्म, अछुत र दलितलाई जस्तो व्यवहार गरिन्छ। यो भनेको नेपालमा एकात्मक सामन्ती हिन्दू अधिराज्य थियो पहिला, त्यसको प्रभाव हो। किनकि त्यस व्यवस्थामा चाहिँ के थियो, एउटा मात्रै धर्म, एउटा मात्रै जाति र एउटा मात्रै संस्कार संस्कृतिको चाहिँ त्यहाँ के थियो, राज्य थियो। त्यही भएर व्यवहारमा कानुन बनाएर नै लागू गरियो। तर यो त कसको कमजोरी थियो? राज्य सत्ताको कमजोरी थियो क्या। त्यस कारणले गर्दा हिन्दू बाहेक चाहिँ नेपालमा के भए, किराँतहरू धर्म हो र भन्न थाले क्या मान्छे, बुद्धिस्ट धर्म हो र भन्न थाले। किन भन्दाखेरि किराँतहरू, बुद्धिस्टहरू, जैनहरू, सिखहरू, मुस्लिमहरू चाहिँ के हुन थाले, हराउन थाले। एउटा मात्रै धर्मलाई चाहिँ राज्यले के गर्यो, पक्षपात गर्यो। आफ्नो बजेट बनाउँदा, आफ्ना चाहिँ विभिन्न गतिविधि गर्दा उसले चाहिँ मठ मन्दिरहरू मात्रै बनाउनको निम्ति चाहिँ राज्यको लगानी गर्यो। हो, पशुपतिनाथ जस्ता ठुला ठुला चाहिँ शक्तिपीठहरूको स्थापना गर्यो। तर भएका साकेलाहरू, चण्डीथानहरू, हो, मुकुलुङ जस्ता देवस्थलहरू चाहिँ के हुन थाल्यो, ओझेलमा पारियो र पशुपति पाथिभरा जस्ता चाहिँ हिन्दू धर्मका शक्तिपीठहरूलाई चाहिँ स्थापित गरियो र त्योभन्दा बाहिरका सबै चाहिँ अछुत हुन् भनेर राज्यले व्यवहार गर्यो। यो सरकारले कानुन बनाएर नि त्यस्तो व्यवहार गर्यो। त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ के भयो त, नेपालमा यस्तो भयो कि इसाई हुनु भनेको पनि धर्मबाट च्युत हुनु अथवा जातबाट तल खस्नु हो भन्ने चाहिँ मान्यता जबरजस्ती स्थापना गर्न थाल्यो। तर तिनीहरूले कान खोलेर सुन्दा हुन्छ। हामीले भन्नुपर्छ कि आज संसारमा सबैभन्दा ठुलो सभ्यता भएको विकसित जाति भनेकै यहुदी जातिहरू, जसले आज चन्द्रमा पत्ता लगाए, चन्द्रमामा गएर घर बस्ने चाहिँ वातावरण बनाउन थाले, जसले चाहिँ एरोप्लेनहरू बनाए र जसले अहिले विज्ञानका चमत्कारहरू गरिरहेका छन्, ती भनेका संसारका सबैभन्दा ज्ञानी मानिसहरू, संसारका सबैभन्दा बुद्धिजीवी मान्छेहरू र संसारका सबैभन्दा ठुलो जाति भनेको चाहिँ यहुदी जाति हो। त्यो यहुदी जातिभित्र चाहिँ स्थापित भएको धर्म चाहिँ इसाई धर्म हो। सबभन्दा ठुलो जातिले मानेको धर्म हो संसारको दृष्टिकोण। त्यस कारणले हामी जस्तो नेपालका आदिवासीहरू, दलितहरू, पिछडा परेका बाहुन क्षेत्रीहरू, यिनीहरूले इसाई धर्म मान्न पाउनु त ठुलो भाग्यको कुरा हो, ठुलो आशिषको कुरा हो। किन भन्दाखेरि यहाँ त के छ, मान्छेको दृष्टिकोण, मान्छेको बुझाइ कमजोरी भयो। तत्कालीन समयमा पनि के थियो, इजरायलमा पनि यहुदीहरू चाहिँ ठुला जातिहरू मानिन्थे, त्यहाँ सामरीहरू थिए, अन्य जातिहरू थिए, त्यहाँ तल्लो जाति भनिन्थे, जसले त्यहाँनिर चाहिँ उनीहरू अपहेलित हुन्थे, समाजबाट बहिष्कृत हुन्थे। अनि येशू ख्रीष्ट त्यस्तो घरानामा जन्मिनुभयो जहाँ यहुदी घरानामा जन्मिनुभयो है। सबभन्दा ठुलो जातिमा जन्मिएको मान्छे अनि सबभन्दा ठुलो जातिले स्थापना गरेको धर्म कहीँ सानो जातको धर्म हुन्छ त? तर नेपालमा चाहिँ के भयो भन्दाखेरि थिचोमिचोमा परेका, अन्याय अत्याचारमा परेका दलितहरू, जनजातिहरू, आदिवासीहरूले चाहिँ ड्याङ्की ड्याङ विश्वास गरेर येशूको पछाडि लागेपछि एउटा भ्रम जबरजस्त के स्थापना गर्न थाल्यो, यो त सानो जातिले मानेको धर्म है, त्यस कारणले यो चाहिँ दलितहरूभन्दा अझ तलको धर्म हो भनेर जुन विभेद गरिँदैछ, गर्न लगाइन्छ, यो चाहिँ ठुलो भ्रम हो, यो वास्तविकता होइन। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने यो जुन उच्च र निच्चको भावना इसाईहरूभित्र हुँदैन। हामीले के गर्छौँ, चाहे बाहुन होस्, चाहे क्षेत्री होस्, चाहे दलित होस्, चाहे जनजाति होस्, हामी सबैलाई एउटै रूपमा हामी हेर्छौँ। कोही ठुलो र कोही सानो हुँदैन।
जात व्यवस्था भनेको त एउटा निश्चित मानिसहरूले आफ्नो व्यवस्थालाई टिकाइराख्नको निम्ति बनाएको एउटा चाहिँ धर्मको आधारमा बनाएको एउटा व्यवस्था मात्रै हो। त्यस कारणले हामी जात व्यवस्था मान्दैनौँ। हामी सबैलाई के गर्छौँ? समान रूपमा हेर्छौँ, समतामूलक समाज बनाउन चाहन्छौँ। त्यस कारणले यो समान व्यवहार हुने र मानवीय रूपमा चाहिँ आदर हुने भएको हुनाले विरोधीहरूले चाहिँ के गर्दछन्, भोलि सबै विश्वासी हुन्छन् कि भनेर मान्छे।